पनि बाटैमा खाउँला हिँड्दा छोरी। अब आऊ यति म झोका लाउँछु।
होइन त के गर्दै?
ओहो हजुर, अब यहाँ चाहिँ बसेर खाँदा केही पनि भएन। अब चाहिँ नेपालतिर जानु पर्यो, नेपाल एम्बेसी तक जानु पर्यो। कोठा भाडा तिर्नलाई पैसा पनि छैन। अब चाहिँ कोठामा रासन पानी पनि केही पनि छैन।
अच्छा।
अब के खाएर बस्ने? लकडाउन अब खुल्ला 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 बढेको बढी गरौँ, फेरि 17 मई तक भन्छ।
हजुर हजुर।
अब कोठा भाडा तिर्नलाई पैसा नभएपछि यहाँ अब के बिजोग देखाएर बस्ने? अब जानु पर्यो नेपाल एम्बेसीमा। नेपाल एम्बेसीले पठाइदिए पठाइदिएला, नै भने अब दुःख पाएर भने अब एउटै उ गर्न होला।
के यस्तो त्यस्तै एकदमसित किन हिँड्न त बाटामा बिचमा के पर्यो?
अब के गरौँ त हेर्नुहोस्, अब हिजो 3 तारिकको खुलाइदिन्छ, मई 3 मईको खुलाइदिन्छ भन्ने कुरो थियो, हल्ला थियो।
हजुर।
कोठामा अब केही पनि छैन। अब फेरि भन्दा 17 तारिक फेरि भन्दा अघिल्लो महिना जाँदा अब जागिर पनि छैन, केही पनि छैन।
हजुर।
अब कोठा भाडा तिर्न खानालाई पैसा नभएपछि यहाँ अब बसेर के गर्ने? ए बुढी आऊ यता आऊ छोरी आऊ।
हजुर।
अब बुढीले पनि बुढी पनि
हेर्नु पडोसी जान लाउन
होइन, किन जान आउनु र?
रातभरि कराएको कराइ गर्थे।
हजुर।
किन जान आउनु अचानक? यस्तो बाटामा दुःख पाइन्छ यो लकडाउनको टाइममा बच्चासित।
त्यही त।
पानी सिद्धियो अब।
दिदी पानी पिलाउनुहोस् त, हिजोदेखि एउटा पानी पनि पाइयो छैन, कोठा पानी सिद्धिएर।
पानी पिउनु।
यी छोरीलाई पनि पानी पिउने मन ला होला, भोक लाग्यो होला भन्ने। तिम्रो अब रोटी खाउने है छोरी?
रोटी बनाइछु, रोटी बनाइछु।
दिदीले रोटी।